नमस्कार विद्यार्थीहरू, आज हामी कक्षा 11 को सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा विषय अन्तर्गत एकाइ 9 को पाठ 4 को उमेर संरचनाको सङ्क्रमण र जनसाङ्ख्यिक लाभांशको उपयोग भन्ने पाठ शीर्षकमा हामी छलफल गर्न गइरहेका छौँ। विद्यार्थीहरू, तपाईहरुलाई स्मरण गराउन चाहन्छु, हामीले यसभन्दा अघिल्लो कक्षामा यसै पाठ शीर्षकमा छलफल गरेका थियौँ र त्यसमा केही विषयवस्तुहरूको छलफल गरेका थियौँ, केही विषयवस्तुहरू छलफल गर्न बाँकी रहेको थियो। त्यसैले आज हामी आजको कक्षामा यस पाठ शीर्षकसँग सम्बन्धित बाँकी विषयवस्तुहरूको सन्दर्भमा आज हामी छलफल गर्न गइरहेका छौँ। विद्यार्थीहरू, आजको विषयवस्तुलाई अगाडि बढाउनका लागि हामीले पहिला छलफल गरेका विषयवस्तुहरूको सन्दर्भमा संक्षेपमा हामीले छलफल गर्नुपर्ने हुन्छ। यसले हामीलाई सम्झना गराउँछ र अगाडिका विषयवस्तुहरू बुझ्न हामीलाई मद्दत पुग्छ। त्यसैले अब हामी आजका विषयवस्तुहरूतर्फ लाग्छौँ। विद्यार्थीहरू, पहिला हामीले उमेर संरचनाको सन्दर्भमा छलफल गरेका थियौँ र यो उमेर संरचना भनेको के हो भने साधारण अर्थमा बुझ्ने भाषामा मानिसहरूको विभिन्न उमेर हुन्छन्, त्यो उमेरलाई विभिन्न उमेर समूह बनाएको हुन्छ। त्यो उमेर समूहलाई नै के भनिन्छ त उमेर संरचना भनिन्छ। उमेर विभिन्न उमेर आधारमा विभिन्न किसिमका उमेरको संरचनाहरू निर्धारण गरिएको पाइन्छ। आवश्यकता अनुसार देशले एक एक वर्षको आधारमा 5-5 वर्षको फरक पारेर, 10-10 वर्षको फरक पारेर, त्यसै गरी अर्को बृहत उमेर समूह पनि छ। त्यो अनुसार एउटा 14 वर्षको उमेर समूह, अर्को 15 देखि 59 वर्षको उमेर समूह र अर्को 60 वर्ष वा सोभन्दा बढी उमेरका व्यक्तिहरूलाई राखेर एउटा अर्को उमेर समूह निर्धारण गरिन्छ। हो, यसरी राज्यले आवश्यकता अनुसार विभिन्न उमेर समूह निर्धारण गरेर जनसङ्ख्याको विश्लेषण गर्ने गरेको पाइन्छ। र यसलाई हेर्दाखेरि के हो भने त हामीले बुझ्ने भाषामा भन्नुपर्दा मानिसको विभिन्न उमेर समूह नै उमेर संरचना हो। एक एक वर्षको उमेर समूह हुन्छ, बनाउन सकिन्छ। 5-5 वर्षको उमेर समूह निर्माण गर्न सकिन्छ। 10-10 वर्षको फरक राखेर पनि छुट्टै उमेर समूह निर्माण गर्न सकिन्छ। यी सबै के हुन् त उमेर संरचना हो। अनि उमेर संरचना यसरी हेर्दाखेरि त फरक फरक किसिमको उमेर संरचनाहरू रहेको पाइन्छ। र नेपालमा चाहिँ विशेष गरी जनगणना भइसकेपछि कुन उमेर समूहका जनसङ्ख्या कति छन् राज्यले चाहिँ थाहा पाउनुपर्छ। त्यो जनसङ्ख्या थाहा भएपछि त्यो अनुसार राज्यलाई जनसङ्ख्या सम्बन्धी आवश्यक नीति नियमहरू बनाउन, कार्यक्रमहरू बनाउन, कार्यक्रम सञ्चालन गर्नमा मद्दत पुर्याउँछ। त्यसैले यो विभिन्न उमेर संरचनाहरू निर्माण गरिएको पाइन्छ। र नेपालको सन्दर्भमा मुख्य गरी जनसङ्ख्यालाई बृहत उमेर समूहमा राखेर बढी मात्रामा व्याख्या विश्लेषण गरिएको पाइन्छ। र बृहत उमेर समूह अनुसार एउटा उमेर समूह 14 वर्षसम्मको जनसङ्ख्यालाई एउटा उमेर समूहमा राख्छन् अनि 14 वर्षभन्दा माथि अर्थात् 15 वर्षदेखि 59 वर्ष उमेर समूहकालाई एउटा समूहमा राखेर त्यसको व्याख्या विश्लेषण गरिन्छ। अनि 60 वा 60 भन्दा बढी उमेर भएका जनसङ्ख्यालाई, व्यक्तिलाई एउटा छुट्टै समूहमा राखेर अध्ययन गरिन्छ। यसरी बृहत उमेर समूह अनुसार मुख्य गरी तीनवटा उमेर समूहमा राखेर जनसङ्ख्याको विश्लेषण गरिन्छ। विद्यार्थीहरू, अब यो उमेर संरचना हेर्दाखेरि 14 वर्ष उमेर समूहका बालबालिकाहरू आश्रित जनसङ्ख्या मानिन्छन्, बाल आश्रित जनसङ्ख्या। अनि 60 वर्ष वा सोभन्दा बढी उमेर समूहका जनसङ्ख्या वृद्ध आश्रित जनसङ्ख्या मानिन्छ। र यसरी हेर्दाखेरि के भयो त, यो दुवै बाल आश्रित जनसङ्ख्या र वृद्धाश्रित जनसङ्ख्या, यी दुवै जनसङ्ख्या आश्रित जनसङ्ख्या मानिन्छ। किनभने यी जनसङ्ख्यालाई देशले विकासको काममा, आर्थिक विकासको काममा प्रयोग गर्न सक्दैन। यी जनसङ्ख्याबाट चाहिने मात्रामा काममा खटाउन सक्दैन। त्यसैले यी दुवै उमेर समूहका 14 वर्ष उमेर समूह र 60 वा सोभन्दा माथि उमेर समूहका जनसङ्ख्या अरूमाथि आर्थिक रूपमा अरूमाथि निर्भर रहने भएकाले यस समूहलाई वा यस समूहको जनसङ्ख्यालाई आश्रित जनसङ्ख्या भन्ने गरिन्छ विद्यार्थीहरू। तर 15 देखि 59 वर्ष उमेर समूहका जुन जनसङ्ख्या हुन्छन् त्यो चाहिँ युवाहरूको जनसङ्ख्या हो। हामी सबलाई थाहा भएको कुरा हो, युवाहरूमा हरेक कामको लागि जोस जाँगर बढी हुन्छ, शक्ति बढी हुन्छ, शारीरिक शक्ति बढी हुन्छ, काममा बढी खट्न सक्छन्। त्यसैले राज्यले यस्ता जनसङ्ख्यालाई समाजका विभिन्न क्षेत्रमा, राज्यका विभिन्न कार्यक्षेत्रमा प्रयोग गर्न सक्छन्, फाइदा लिन सक्छन्, आर्थिक विकास गर्न सक्छन्। त्यसैले यो जनसङ्ख्या आर्थिक रूपमा एकदम सबल जनसङ्ख्या हो। यसलाई एक्टिभ पपुलेसन वा वर्किङ पपुलेसन पनि भनिन्छ, हैन? किनभने देशको विकास युवाहरूमाथि निर्भर रहेको हुन्छ। त्यसैले हाम्रो यो सक्रिय जुन जनसङ्ख्या 15 देखि 59 वर्षका जुन हुन्छन्, यी जनसङ्ख्याहरूमा काम गर्ने र दाम कमाउने कार्यमा खटाउन सकिन्छ र जोस जाँगर बढी हुन्छन्। त्यसैले देशको विकास यही जनसङ्ख्यामा निर्भर रहेको हुन्छ। विद्यार्थीहरू, अर्को पनि सम्झना गरौँ है। हामीले उमेर संरचनाको सङ्क्रमणको पनि सन्दर्भमा छलफल गरिसकेका छौँ। अब यहाँ हेर्नुहोस् है, यहाँ देखाइएको छ, यहाँ साना बालबालिकाहरू छन्, अर्थात् यी बालबालिकाहरूको उमेर बढीमा 14 वर्षसम्मको रहेको पाइन्छ। यी बालबालिकाहरूले आर्थिक आयार्जन गर्न सक्दैन, विकासका कार्यमा पनि प्रयोग गर्न सकिँदैन। त्यसैले यी बालबालिकाहरू अरूमाथि आर्थिक रूपमा अरूमाथि निर्भर रहेका छन्। त्यसैले यो आश्रित बाल आश्रित जनसङ्ख्या मानिन्छ र यो बाल आश्रित जनसङ्ख्या सधैँ यही समूहमा रहिरहँदैन। समयको अन्तरालपछि, समय बित्दै गएपछि यो बाल आश्रित जनसङ्ख्या अब कुन उमेर समूहमा प्रवेश गर्छन् त? हो, युवा उमेर समूहमा प्रवेश गर्छन्, अर्थात् सक्रिय जनसङ्ख्याको उमेर समूहमा प्रवेश गर्छन्। र यो उमेर समूहमा प्रवेश गरेका जुन जनसङ्ख्या छन् यिनीहरूलाई सक्रिय जनसङ्ख्या भनिन्छ, किनभने यी जनसङ्ख्या काम गर्नमा एकदम सक्रिय हुन्छन्, शारीरिक रूपमा बलिया पनि हुन्छन् अनि हरेक किसिमले उपयुक्त हुन्छन् कामका लागि। त्यसैले राज्यले यस्ता युवाहरूलाई विभिन्न काममा, विकासका काममा प्रयोग गर्न सक्छन्। अनि जब यी युवाहरू फेरि 59 वर्षको उमेर पार गरेर 60 वर्षमा प्रवेश गर्छन्, त्यसपछि यी सक्रिय जनसङ्ख्या अब कुन जनसङ्ख्यामा परिणत हुन्छ? हो, यी जनसङ्ख्या अब फेरि वृद्धाश्रित जनसङ्ख्यामा प्रवेश गर्छन् र वृद्धाश्रित जनसङ्ख्यालाई पनि विकासको काममा प्रयोग गर्न प्रायः सकिँदैन, गरेको पाइँदैन। त्यसैले यो वृद्धाश्रित जनसङ्ख्या पनि आर्थिक रूपमा अरूमाथि निर्भर हुन्छन्। त्यसैले 14 वर्ष उमेर समूहका आश्रित जनसङ्ख्या सक्रिय जनसङ्ख्यामा प्रवेश गर्छन्। केही समयको अन्तरालपछि सक्रिय जनसङ्ख्या फेरि वृद्धाश्रित जनसङ्ख्यामा प्रवेश गर्छन्। हो, यसरी एउटा उमेर समूहको जनसङ्ख्या अर्को उमेर समूहमा प्रवेश गर्ने गर्छन्। यसै प्रक्रियालाई के भनिन्छ त? उमेर संरचनाको सङ्क्रमण भनिन्छ। हामी यहाँ पनि देख्न सक्छौँ, 14 वर्ष उमेर समूहको जनसङ्ख्या केही समयपछि सक्रिय जनसङ्ख्यामा प्रवेश गर्छन्। सक्रिय जनसङ्ख्या पनि केही समयको अन्तरालपछि फेरि वृद्धाश्रित जनसङ्ख्यामा प्रवेश गर्छन्। यसरी एउटा उमेर समूहको जनसङ्ख्या अर्को उमेर समूहमा प्रवेश गर्ने गर्छन्। यही प्रक्रियालाई, यो अवस्थालाई उमेर संरचनाको सङ्क्रमण भनिन्छ। विद्यार्थीहरू, हामीले उमेर संरचनाको सङ्क्रमणको सन्दर्भमा छलफल गर्यौँ। अब चाहिँ आजको थप नयाँ कुरोहरू, यो जनसाङ्ख्यिक सङ्क्रमण जुन छ यसले उमेर संरचनामा के प्रभाव पार्छ सम्झिनुहोस् है। जनसाङ्ख्यिक सङ्क्रमण भन्दैछ, सम्झिनुहोस् है, फेरि हामीले पहिला छलफल गरिसकेका छौँ। जनसाङ्ख्यिक सङ्क्रमण भनेको के होला त? जनसङ्ख्या वृद्धि दर हो है। वृद्धि दर सधैँ त एउटै हुँदैन नि त। हो, त्यो वृद्धि दर, जनसङ्ख्याको वृद्धि दर जुन छ त्यो घटबढ भयो भने उमेर संरचनामा पनि घटबढ भइराखेको हुन्छ। जस्तै उदाहरणको लागि सुरुमा के हुन्छ, जन्मदर मानौ धेरै छ भने बालाश्रित जनसङ्ख्या धेरै हुन्छ, अनि त्यही बालाश्रित जनसङ्ख्या फेरि सक्रिय जनसङ्ख्यामा जान्छन्, अनि धेरै भएको सक्रिय जनसङ्ख्या फेरि वृद्धाश्रित जनसङ्ख्यामा जान्छन्। अर्थात् हरेक उमेर समूहमा जनसङ्ख्या बढी देखिन्छ। तर मानौ जन्मदर कम भयो, जन्मदर कम भएपछि के हुन्छ? स्वाभाविक रूपमा हो, बाल आश्रित जनसङ्ख्या अब कम हुन्छ, अनि यही कम भएको बाल आश्रित जनसङ्ख्या अब सक्रिय जनसङ्ख्यामा प्रवेश गर्छन्। भनेपछि बाल आश्रित पनि कम हुँदै गयो, अनि यही जनसङ्ख्या सक्रियमा प्रवेश गर्छन्, सक्रिय जनसङ्ख्या पनि कम हुन्छन्। तर वृद्ध जनसङ्ख्या के हुन्छन्? बढी भइराखेको हुन्छ। किनभने पहिला त सक्रिय जनसङ्ख्या धेरै थियो नि त, जन्मदर बढी भएको अवस्थामा त बालाश्रित दर धेरै थियो, त्यही बालाश्रित फेरि सक्रियमा गयो, सक्रिय फेरि वृद्ध अवस्थामा जान्छन्। त्यसैले लामो समयसम्म यदि जन्मदर घट्दै गयो भने बालाश्रित जनसङ्ख्या पनि कम हुँदै जान्छ, सक्रिय पनि कम हुँदै जान्छ, अनि अन्तमा वृद्धाश्रितको जनसङ्ख्या बढी हुन्छ। र यो अवस्थामा के हुन्छ त? सक्रिय जनसङ्ख्या कम भइहाल्छ, बालाश्रित कम हुन्छ, तर वृद्धाश्रित त बढी हुन्छ।
र समग्रमा हेर्दाखेरि के हुन्छ, आश्रित जनसङ्ख्या बढी हुन जान्छ र सक्रिय जनसङ्ख्या कम हुन जान्छ। हो, यसरी जनसाङ्ख्यिक सङ्क्रमणले उमेर संरचनामा प्रभाव पारिराखेको हुन्छ। त्यसैले अब यसलाई यसरी हेरौँ है त। जनसाङ्ख्यिक सङ्क्रमणले उमेर संरचनामा प्रत्यक्ष प्रभाव पारेको हुन्छ। जन्मदर मानव बढी भयो भने बाल आश्रित जनसङ्ख्या बढी हुन्छ अनि सक्रिय जनसङ्ख्या पनि के हुन्छ त, क्रमिक रूपमा बढ्दै जान्छ। र जन्मदर मानव कम भयो भने के हुन्छ, बाल आश्रित जनसङ्ख्या पनि कम हुन्छ। त्यसपछि के हुन्छ, मानव लामो समयसम्म जन्मदर यदि घट्दै गयो भने बाल आश्रित जनसङ्ख्या झन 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 कम हुँदै जान्छ अनि यही जनसङ्ख्या पछि सक्रिय जनसङ्ख्यामा प्रवेश गर्छन्। त्यसपछि सक्रिय जनसङ्ख्या पनि क्रमिक रूपमा के हुन्छन् त, कम हुँदै जान्छन् विद्यार्थीहरू। अनि त्यसपछि के हुन्छ त, अनि पहिलेको अवस्थाको जुन बेला जन्मदर बढी थियो हो त्यो बेलाको सक्रिय जनसङ्ख्या त धेरै थियो, त्यो सक्रिय जनसङ्ख्या अब वृद्धाश्रित जनसङ्ख्यामा प्रवेश गर्छन्। यसबाट के हुन्छ भने वृद्ध वृद्धाको जनसङ्ख्या बढ्दै जान्छन् विद्यार्थीहरू र परिणामस्वरूप देशमा बाल आश्रित र वृद्धाश्रितको सङ्ख्या जोड्दाखेरि कुल आश्रित जनसङ्ख्या एकदम बढेको हुन्छ। अर्थात् सक्रिय जनसङ्ख्याभन्दा आश्रित जनसङ्ख्या बढी देखिन्छ। यस किसिमको जनसङ्ख्याको अवस्था विभिन्न देशहरूमा पनि देख्न पाइन्छ विद्यार्थीहरू। उदाहरणको लागि युरोपका विभिन्न राष्ट्रहरूमा यो अवस्था देखिएको पाइन्छ र साथै हाम्रो एसिया महादेशको जापानमा पनि यो समस्या देखिएको छ। त्यहाँ अर्थात् जापानमा वृद्ध वृद्धाहरूको सङ्ख्या निकै बढी रहेको पाइन्छ विद्यार्थीहरू। हो, यसरी उमेर संरचनाले यसरी जनसाङ्ख्यिक सङ्क्रमणले उमेर संरचनामा प्रभाव पार्ने गर्छ। विद्यार्थीहरू, जनसाङ्ख्यिक संरचनाले उमेर संरचनामा प्रभाव पार्छ भन्ने कुरो थाहा पायौँ। अब फेरि जनसाङ्ख्यिक सङ्क्रमणले सामाजिक क्षेत्रमा पनि र आर्थिक क्षेत्रमा पनि प्रभाव पारेको हुन्छ। कसरी? एकचोटि सोच्नुहोस् त, अनुमान गर्नुहोस् त, कसरी प्रभाव पार्छ जनसाङ्ख्यिक सङ्क्रमण? हो, वास्तवमा जनसाङ्ख्यिक सङ्क्रमण भनेको त जनसङ्ख्या वृद्धि दरमा परिवर्तन हो नि त। यसले के भन्छ भने सुरुमा जन्मदर मानव धेरै भयो भने त पहिला त बच्चाहरूको जन्म हुन्छ, जन्मदर धेरै छ भने बालबालिकाको सङ्ख्या धेरै हुन्छ, अर्थात् बाल आश्रित जनसङ्ख्या धेरै हुन जान्छ। अनि त्यो बाल आश्रित जनसङ्ख्यालाई राज्यले विभिन्न किसिमका सेवा सुविधाहरू उपलब्ध गराउनु पर्ने हुन्छ। जस्तै उदाहरणको लागि शिक्षाको व्यवस्था गर्नुपर्ने हुन्छ, स्वास्थ्य सेवा सुविधा उपलब्ध गराउनु पर्ने हुन्छ। यसका लागि राज्यले बालबालिकाको लागि धेरै आर्थिक लगानी गर्नुपर्ने हुन्छ। तर जब यही बालबालिका सक्रिय समूहमा प्रवेश गर्छन् त्यसपछि राज्यले यो सक्रिय जनसङ्ख्यालाई विभिन्न विकासका कार्यक्रमहरूमा खटाउन सक्छन्। त्यसबाट राज्यले देशको विकासमा फड्को मार्न सक्छन्, देशको आर्थिक उन्नति हुँदै जान्छ, देश आर्थिक रूपमा बलियो हुँदै जान्छ, सामाजिक विकासहरू हुँदै जान्छ, देश विकसित हुँदै जान्छ। यसरी प्रभाव पार्छ। तर फेरि त्यही सक्रिय जनसङ्ख्या केही समयको अन्तरालपछि अब वृद्धाश्रित जनसङ्ख्यामा प्रवेश गर्छन्।
अनि फेरि वृद्ध आश्रित जनसङ्ख्यालाई राज्यले पनि फेरि के गर्नुपर्छ त विभिन्न प्रकारका सेवा सुविधाहरू उपलब्ध गराउनु पर्ने हुन्छ। स्वास्थ्य सेवाहरू सुविधाहरू उपलब्ध गराउनुपर्छ, सामाजिक सुरक्षाका लागि व्यवस्थापन गर्नुपर्ने हुन्छ, जसले गर्दा राज्यको धेरै आर्थिक लगानी वृद्ध आश्रित जनसङ्ख्यामा खर्च गर्नुपर्ने हुन्छ। यसले गर्दा राज्यलाई आर्थिक भार बढी पर्न जान्छन् र वृद्ध आश्रितलाई पहिलो प्राथमिकतामा राखेर आर्थिक लगानी गर्नुपर्ने हुन्छ, जसले गर्दा राज्यलाई विकासका पूर्वाधारहरूमा खर्च गर्नका लागि पैसाको अभाव पनि हुन सक्छ। हो यसरी जनसाङ्ख्यिक सङ्क्रमणले सामाजिक र आर्थिक क्षेत्रमा प्रत्यक्ष रूपमा प्रभाव पारेको पाइन्छ विद्यार्थीहरू। अब यसलाई हेरौँ है त। बालबालिकाको जनसङ्ख्यामा अत्यधिक वृद्धि भयो भने राज्यले ठुलो मात्रामा शिक्षा र स्वास्थ्यमा लगानी गर्नुपर्ने हुन्छ। अनि केही समयको अन्तरालपछि बाल आश्रित जनसङ्ख्या सक्रिय जनसङ्ख्यामा प्रवेश गर्छन् अनि सक्रिय जनसङ्ख्या देशको विकासका लागि योगदान दिने मानव स्रोत हुन्। सक्रिय जनसङ्ख्यालाई राज्यले उपयुक्त किसिमको योजना बनाएर परिचालन गर्नुपर्छ। यदि राज्यले सक्रिय जनसङ्ख्यालाई राम्रोसँग परिचालन गर्न सक्यो भने देशले प्रशस्त मात्रामा सामाजिक क्षेत्रमा होस्, आर्थिक क्षेत्रमा होस्, प्रशस्त मात्रामा लाभ प्राप्त गर्न सक्छ। यस अवस्थामा देशको सामाजिक, आर्थिक, सांस्कृतिक, राजनीतिक हरेक क्षेत्रमा विकासको लागि राज्य अगाडि बढ्न सक्छ। त्यसै गरी सक्रिय जनसङ्ख्या पछि वृद्धाश्रित जनसङ्ख्यामा प्रवेश गर्छन्, जसले गर्दा वृद्ध आश्रित जनसङ्ख्याको लागि राज्यले विभिन्न प्रकारका सेवा सुविधाहरू प्रदान गर्नुपर्ने हुन्छ र यसको लागि राज्यले धेरै आर्थिक लगानी गर्नुपर्ने हुन्छ र यसले गर्दा आर्थिक भार पर्न गई विकासका कार्यहरूमा बाधा पनि पुग्न सक्छन् विद्यार्थीहरू। अब हामी जनसाङ्ख्यिक लाभांशको सन्दर्भमा छलफल गर्नेछौँ विद्यार्थीहरू। अब हेरौँ यो जनसाङ्ख्यिक लाभांश भनेको के होला? लाभांश भनेको के हो त? एक किसिमको फाइदा हो नि त, हैन, लाभ हो नि त। हो, जनसाङ्ख्यिक लाभांश भनेको यो एउटा अवस्था हो। यो कस्तो अवस्था हो भने देशमा तीन थरीका उमेर समूहका जनसङ्ख्या हुन्छ, बाल आश्रित र वृद्ध आश्रित, अर्को सक्रिय जनसङ्ख्या। मानव बाल आश्रित जनसङ्ख्या र वृद्ध आश्रित जनसङ्ख्या दुवैलाई जोड्दा पनि यदि सक्रिय जनसङ्ख्या बढी छ, देशमा बढी छ भने त्यो अवस्थालाई हामी के भन्दछौँ त? जनसाङ्ख्यिक लाभांश। लाभांश किन भन्यो भने सक्रिय जनसङ्ख्या धेरै छ भने राज्यले ती जनसङ्ख्याबाट धेरै लाभ प्राप्त गर्न सक्छन्, धेरै फाइदा प्राप्त गर्न सक्छन्, देश विकासको काममा प्रयोग गरेर देशको लागि धेरै योगदान प्राप्त गर्न सक्छन्। त्यसैले यो सक्रिय जनसङ्ख्या धेरै भएको अवस्थालाई जनसाङ्ख्यिक लाभांश भनिएको हो र यो जनसाङ्ख्यिक लाभांश पटक पटक आउँदैन, यो कुनै एउटा निश्चित समयमा आउँछ र त्यो समयलाई त्यतिखेरको जनसाङ्ख्यिक लाभांशको अवस्थालाई राज्यले सही ढङ्गले उपयोग गर्न सक्नुपर्छ। उपयोग गर्न सक्यो भने देश हरेक क्षेत्रमा विकास गर्न सक्छ र देशको उन्नति प्रगति हुन्छ, देश विकसित हुँदै जान्छ। अब हेरौँ है त के हुन्छ भने 15 देखि 59 वर्ष उमेर समूहको जनसङ्ख्या सक्रिय जनसङ्ख्या मानिन्छ र बाल आश्रित जनसङ्ख्या अनि वृद्ध आश्रित जनसङ्ख्यालाई जोड्दा यो दुइटैको सङ्ख्याभन्दा यदि सक्रिय जनसङ्ख्या धेरै भयो भने त्यो अवस्था जनसाङ्ख्यिक लाभांशको अवस्था हो। यदि सक्रिय जनसङ्ख्या धेरै छ भने देशमा आर्थिक वृद्धिको, आर्थिक विकासको, सामाजिक विकासको सम्भावना बढी हुन्छ र देशको समग्र विकासमा मद्दत पुग्न सक्छ। हो, यो अवस्था जनसाङ्ख्यिक लाभांशको अवस्था हो। यस अवस्थामा देशको सामाजिक, सांस्कृतिक, आर्थिक क्षेत्रमा तीव्र रूपमा विकास हुने सम्भावना रहन्छ र राज्यले ती जनसाङ्ख्यिक लाभांशलाई सही ढङ्गले प्रयोग गर्नुपर्छ, परिचालन गर्नुपर्छ। यदि राम्रोसँग परिचालन गर्न सकियो भने सक्रिय जनसङ्ख्याबाट के हुन्छ, देशको विकासमा प्रशस्त योगदान पुग्छ। यसबाट देश विकसित हुँदै जाने हो। हो, यही अवस्था नै के हो त, जनसाङ्ख्यिक लाभांश हो विद्यार्थीहरू। अनि यो जनसाङ्ख्यिक लाभांश भनेकै युवाहरूको उमेरको जनसङ्ख्या हो। यसबाट देशले फाइदा लिन सक्ने अवसर पनि हो। त्यसैले जनसाङ्ख्यिक लाभांशलाई जनसाङ्ख्यिक अवसरको झ्याल पनि भनिन्छ। यही बेला जनसाङ्ख्यिक लाभांशको झ्याल खुल्छ, अर्थात् देशमा भएका युवाहरूलाई परिचालन गरेर धेरै देशका लागि धेरै महत्त्वपूर्ण योगदान प्राप्त गर्न सक्छन् देशले, देशको आर्थिक विकासमा मद्दत पुग्छ। यो एउटा ठुलो अवसर हो। त्यसैले जनसाङ्ख्यिक लाभांशलाई जनसाङ्ख्यिक लाभांशको त्यसैले जनसाङ्ख्यिक लाभांशलाई जनसाङ्ख्यिक अवसरको झ्याल पनि भनिएको हो। र उमेर यो जनसाङ्ख्यिक लाभांश भनेको कुन अवस्थामा देखा पर्छ भन्दाखेरि हामीले जनसाङ्ख्यिक सङ्क्रमणको सिद्धान्तको बारेमा छलफल गरेका थियौँ अघिल्लो कक्षामा। हो, जनसाङ्ख्यिक लाभांशको अवस्था जनसाङ्ख्यिक सङ्क्रमणको दोस्रो चरणमा देखा पर्छ। दोस्रो चरणमा सक्रिय जनसङ्ख्याको अवस्था बढी हुन्छ। त्यसैले सक्रिय जनसङ्ख्याबाट लाभ लिन सक्नु पर्दछ राज्यले। त्यसैले राज्यले लाभ लिन सक्नु वा नसक्नु राज्यको क्षमतामा भर पर्ने कुरा हो। उदाहरणको लागि मलेसिया, थाइल्यान्ड, सिङ्गापुर, दक्षिण कोरिया, चीन जस्ता देशहरूले हो यही सक्रिय जनसङ्ख्याको उचित प्रयोग गरे, देशको आर्थिक विकासमा प्रयोग गरे, जसले गर्दा ती देशहरू आज निकै आर्थिक रूपमा सबल भएका छन्। विश्वमै उनीहरूले उन्नति प्रगति गर्दै अगाडि बढिराखेको अवस्था छ। विद्यार्थीहरू, अहिले हामीले जनसाङ्ख्यिक लाभांशको बारेमा छलफल गर्यौँ। अब हाम्रो नेपालमा जनसाङ्ख्यिक लाभांशको अवस्था कस्तो छ, हामीले पनि हाम्रो देशको अवस्थाबारे हामी सबैले थाहा पाउनुपर्ने हुन्छ। राज्यले त पाउनै पर्छ, हामीले पनि थाहा पाउनुपर्छ। त्यसैले नेपालको यो जनसाङ्ख्यिक लाभांशको अवस्था कस्तो छ यो पनि हेरौँ। वास्तवमा के भएको छ भने नेपालमा जनसङ्ख्या सम्बन्धी यो जनसाङ्ख्यिक लाभांश सम्बन्धी विभिन्न किसिमका अध्ययन अनुसन्धान भएका छन्। त्यसका विभिन्न प्रतिवेदनहरू पनि प्रकाशित भएका छन् र ती प्रतिवेदनले के देखाएको छ भने नेपालमा जनसाङ्ख्यिक लाभांशको अवस्था सुरु भइसकेको छ। रिपोर्टको अनुसार सन् 1991देखि 2047 इस्वी सम्वतसम्म यो जनसाङ्ख्यिक लाभांशको अवस्था रहने अनुमान गरिएको छ। अर्थात् नेपालमा त्यो 1991बाट सुरु भएपछि करिब नेपालमा जनसाङ्ख्यिक लाभांशको अवस्था 55 वर्षसम्म रहने अनुमान गरिएको छ र नेपालले यो अवस्थालाई, यो अवसरलाई गुमाउनु हुँदैन। तर अब हेरौँ है, नेपालको सन्दर्भमा जनसाङ्ख्यिक अध्ययनका विभिन्न प्रतिवेदन अनुसार नेपालमा जनसाङ्ख्यिक अवसरको ज्याल करिब 55 वर्ष रहने अनुमान गरिएको छ र यो अवधि भनेको सन् 1992देखि, मैले 91 भनेको थिएँ है, सरी, सन् 1992देखि 1947 सम्म रहने अनुमान गरिएको छ र यो अवधि जनसाङ्ख्यिक लाभांशको उपयोग गर्ने समयको रूपमा देखा परेको छ। र यस्तो मौका, यो जनसाङ्ख्यिक लाभांशको जुन अवस्था छ अहिले नेपालमा, यो मौका फेरि फेरि आउँदैन। किन आउँदैन? किनभने बाल आश्रित जनसङ्ख्या धेरै भएपछि त्यही जनसङ्ख्या त सक्रिय जनसङ्ख्यामा आउने हो नि। तर अहिले नेपालको पछिल्लो जनगणना अनुसार हेर्ने हो भने नेपालको जनसङ्ख्या वृद्धि दर घट्दै गएको देखिएको छ। जन्म दरमा पनि कमी आएको देखिन्छ। यसले गर्दा के भयो भने भविष्यमा त जन्मदर कम हुँदै गएपछि त बालाश्रित पनि कम हुन्छन्। बालाश्रित जनसङ्ख्या कम भएपछि त सक्रिय जनसङ्ख्या पनि कम हुँदै जान्छ। त्यसैले अहिलेको जुन अवस्था छ यो फेरि फेरि आउँदैन जस्तो लाग्छ। र यो समयमा युवा जनशक्ति जुन उत्पादन भइराखेको छ यसलाई हामीले राम्रोसित प्रयोग गर्नुपर्छ र यो युवा शक्ति जुन छ, युवा शक्तिको लामो समय हुन्छ, लामो अवधि हुन्छ फाइदा लिने, किनभने 15 वर्षदेखि 59 वर्षसम्म फाइदा लिन सकिन्छ। र नेपालमा अहिले धेरै सक्रिय जनसङ्ख्या देखिएको त छ, तर ती सबै जनसङ्ख्या नेपालमै छैन। विभिन्न कामले, कोही व्यापारको हिसाबले, कोही अध्ययनको हिसाबले, कोही वैदेशिक रोजगारमा नेपाली युवाहरू विदेशिएको अवस्था देखिएको छ। यसबाट पक्कै पनि हाम्रो नेपाललाई यो जनसाङ्ख्यिक लाभांशको जुन उपयोग गर्नुपर्ने हो त्यो चाहिने जति मात्रामा उपयोग भएको देखिँदैन विद्यार्थीहरू। अब हाम्रो जुन नेपालमा अहिले जनसाङ्ख्यिक लाभांशको अवस्था देखिएको छ, देशको विकासको लागि यो महत्त्वपूर्ण समय हो। त्यसैले अहिलेको युवा शक्तिलाई हाम्रो देशमा प्रयोग गर्नको लागि के गर्नुपर्छ, यसका उपायहरू के हुन सक्छन् त? अनुमान गर्नुहोस् त एकचोटि हाम्रो देशको अवस्था हेरेर के कमी छ, के गर्दा जनसाङ्ख्यिक लाभांशलाई उपयोग गर्न सकिन्छ, अहिलेको युवा शक्तिलाई प्रयोग गर्न सकिन्छ, देशले फाइदा लिन सक्छन्, युवाहरूले हाम्रै देशमा योगदान गर्न सक्छन्। हो, वास्तवमा यसको लागि केही उपायहरू पक्कै पनि छन्। जस्तै उदाहरणको लागि राज्यले सैद्धान्तिक भन्दा पनि प्राविधिक शिक्षामा बढी जोड दिनुपर्छ र राज्यलाई आवश्यक पर्ने किसिमको दक्ष जनशक्ति उत्पादन गर्नुपर्छ। अनि समय अनुसार, समयको माग अनुसार, व्यक्तिको इच्छा चाहना अनुसार व्यवहारिक शिक्षा पनि राज्यले प्रदान गर्नुपर्छ। अनि नागरिकहरूलाई, सक्रिय युवाहरूलाई, सक्रिय जनसङ्ख्यालाई सिपमूलक तालिम पनि प्रदान गर्नुपर्ने हुन्छ। देशमा रहेका युवा शक्तिलाई विदेश पलायन हुनबाट रोक्नु पर्दछ र रोक्नको लागि हाम्रै देशमा विभिन्न किसिमका रोजगारीहरूको सिर्जना गर्ने वातावरण तयार हुनुपर्छ। समय अनुकूल यहाँका सक्रिय युवाहरूलाई काममा लगाएपछि उचित तलब वा ज्याला उपलब्ध हुनुपर्छ, जसले गर्दा उनीहरूलाई आकर्षित गर्न सक्छन्। युवाहरूलाई आकर्षित गर्ने सेवा सुविधाहरू, तलबहरू, ज्यालाहरू उपलब्ध गराइनुपर्छ। साथै हरेक क्षेत्रमा नेपालको सहरदेखि ग्रामीण क्षेत्रसम्म विकासका पूर्वाधारहरू जस्तै यातायात, सञ्चार, विद्युत जस्ता पूर्वाधारहरूको विकासमा जोड दिनुपर्छ। युवाहरूलाई स्वरोजगार बन्ने वातावरण सिर्जना गर्नुपर्दछ। जस्तै उद्यमशीलताको लागि युवा शक्तिहरूलाई प्रोत्साहित गर्नुपर्छ। त्यसको लागि सर्वसुलभ रूपमा आवश्यक पर्ने आर्थिक सहयोग पनि उपलब्ध गराउनुपर्छ। अनि कृषि, उद्योग, पर्यटकीय क्षेत्रको विकासमा पनि मद्दत गर्नुपर्छ। यसलाई अगाडि बढाउनुपर्छ, जसले गर्दा युवाहरू यस्ता क्षेत्रमा पनि संलग्न हुन सक्छन्। त्यसै गरी नेपालमा नयाँ नयाँ उद्योगहरूको स्थापना गर्नुपर्छ। बाँकी रहेका जुन पहिलेदेखि सञ्चालनमा रहेका छन् त्यसलाई राम्रोसँग सञ्चालन गर्नुपर्छ। कुनै बन्द रहेको अवस्था छ भने त्यसलाई पुनः सुचारू गर्नुपर्ने हुन्छ। श्रम शक्तिलाई, हाम्रो देशको श्रम शक्तिलाई राज्यले नीति बनाएर अधिकतम रूपमा उपयोग गर्नुपर्छ। देशमा रहेका प्राकृतिक स्रोत साधनलाई पनि उचित किसिमले र अत्यधिक मात्रामा प्रयोग गर्न सक्नुपर्छ। देशले पनि प्राप्त भएको आम्दानीलाई, बचतलाई आम्दानी हुने क्षेत्रमा, उत्पादनमूलक क्षेत्रमा लगानी गर्नुपर्छ। र जनशक्ति सम्बन्धी राज्यलाई कति जनशक्ति चाहिएको छ त्यो अनुसारको योजना बनाउनुपर्छ। कुन प्रकारको जनशक्ति चाहिएको छ, कति मात्रामा चाहिएको छ, त्यति जनशक्ति उत्पादन गर्नुपर्छ र रोजगारीको अवसर दिनुपर्छ, जसले गर्दा युवाहरू बेरोजगार हुन पाउँदैन र विदेश जानबाट रोकिनेछन्, नेपालमै बस्नेछन्। र साथै देशमा सुशासन पनि कायम हुनुपर्छ। जनतालाई आवश्यक पर्ने सेवा सुविधाहरू सबै सहज रूपमा उपलब्ध पनि हुनुपर्छ, जसले गर्दा युवाहरू आकर्षित हुन्छन् र देशमै रहन्छन्। अर्को छ जनसङ्ख्या विस्फोटको अवस्था। हामीले अघि पनि छलफल गरेका थियौँ। यो जनसङ्ख्या विस्फोटको अवस्था भनेको के हो त? जनसङ्ख्या विस्फोटको अवस्था भनेको के हो भने जनसाङ्ख्यिक सङ्क्रमणको सिद्धान्त अनुसार दोस्रो चरणमा जन्मदर बढी नै हुन्छ, मृत्युदर एकदम घटेको हुन्छ, जसले गर्दा देशमा तीव्र रूपमा जनसङ्ख्या वृद्धि भइराखेको हुन्छ। त्यसैलाई नै के भनिन्छ त? जनसङ्ख्या विस्फोटको अवस्था। विद्यार्थीहरू, आजको हाम्रो छलफलको विषय सकिएको छ। आजलाई यति नै। फेरि अर्को कक्षामा अर्को विषयवस्तुमा छलफल गर्न उपस्थित हुने नै छौँ। हस्त, नमस्कार, धन्यवाद।